नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। नेपालमा एउटा नयाँ कम्पनीले 3 अर्बको आइपिओ निष्कासन गर्न लागेको छ भने सो कम्पनी कुन हो र यो कम्पनीले चाहिँ कहिले आइपिओ निष्कासन गर्छ र यो कस्तो प्रकारको कम्पनी हो, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो एक सेकेन्ड पनि स्किप नगरिकन हेरिदिनु होला र नेपाली सेयर मार्केटको सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेटको सिधै मोबाइलमा नोटिफिकेसन पाउन च्यानल सब्सक्राइब गरी बेल बटनमा अल थिचिदिनु होला। साथीहरू, हिमालयन रिइन्सुरेन्स नामक कम्पनीले 3 अर्बको आइपिओ निष्कासन गर्न लागेको। रिइन्सुरेन्स कम्पनी भन्नाले चाहिँ एक बिमा कम्पनीमा गरिएको बिमालाई पुनः अर्को बिमा कम्पनीमा गरिने बिमालाई नै पुनः बिमा भनिन्छ। विशेष गरी यस प्रकारको बिमा चाहिँ हामीले गर्ने बिमा कम्पनीमा गएर गर्ने व्यक्तिगत बिमा भन्दा पनि बिमा कम्पनीहरूले नै गर्ने बिमा हुन्छ। यो चाहिँ विशेष गरी नेपालमा रहेका विभिन्न जीवन बिमा कम्पनीहरूले एउटा संस्थामा पुनः बिमा गरिएको हुन्छ र त्यस्तो कम्पनीलाई चाहिँ पुनः बिमा कम्पनी भनिन्छ। नेपालमा रहेको लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ सर्टेन पर्सेन्ट बिजनेस चाहिँ पुनः बिमा जस्ता कम्पनीहरूमा अनिवार्य रूपमा गर्नुपर्ने नेपाल सरकारको नै नियम रहेको छ। हाल चाहिँ नेपालमा एकमात्र पुनः बिमा कम्पनी रहेको छ भने नेपाल सरकारको समेत स्वामित्व रहेको नेपाल पुनः बिमा कम्पनी रहेको छ भने अब चाहिँ यो नयाँ बिमा कम्पनी खुल्ने बित्तिकै चाहिँ के हुन्छ भने दुईवटा पुनः बिमा कम्पनी हुने भयो। यो कम्पनी चाहिँ हिमालय रिइन्सुरेन्स कम्पनी नामको स्थापनापछि नेपालमा अहिले आएर चाहिँ अब दुईवटा पुनः बिमा कम्पनी हुनेछ। योभन्दा अगाडि चाहिँ एउटा मात्र पुनः बिमा कम्पनी थियो। साथीहरू, अब यस हिमालयन रिइन्सुरेन्स कम्पनीमा चाहिँ नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, जगदम्बा मोटर्स, साहिल अग्रवाल, शेखर गोल्छा र सुलभ अग्रवाल जस्ता एकदम नेपालको चर्चित र व्यापारिक एकदम ठुला ठुला घरानाहरूले चाहिँ यसमा लगानी गर्नुभएको छ भने चाहिँ यो कम्पनीको संस्थापनमा चाहिँ एकदम राम्रो राम्रो व्यक्तिहरू रहेका हुन्छन्। साथीहरू, अब यस कम्पनीको चुक्ता पुँजी चाहिँ कति छ, पेड अप क्यापिटल चाहिँ कति छ भन्ने कुरा गर्दाखेरि चाहिँ यसको 10 अर्ब रुपियाँ रहेको छ भने जसमध्ये चाहिँ 7 अर्ब रुपियाँ चाहिँ संस्थापक लगानीकर्ताहरूले उठाइसक्नु भएको छ भने उहाँहरूले चाहिँ 7 अर्ब रुपियाँ चाहिँ उठाइसक्नुभयो भने बाँकी रहेको 3 अर्ब रुपियाँ चाहिँ जुन उठ्न बाँकी छ यो चाहिँ सर्वसाधारणहरूमा प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गरेर उठाउने चाहिँ कम्पनीले लक्ष्य राखेको छ भने यस कम्पनीले चाहिँ आइपिओ निष्कासनको प्रस्तावसहित चाहिँ पहिलोचोटि चाहिँ साधारण सभा चाहिँ 1 कार्तिक 26 गते बोलाएको छ भने कुनै पनि कम्पनीले चाहिँ अब आइपिओ निष्कासन गर्नको लागि चाहिँ साधारण सभाबाट चाहिँ पारित गर्नुपर्ने हुन्छ कि अब हामीले आइपिओ निष्कासन गर्दैछौँ, तपाईँहरूको राय सल्लाह के छ भनेर चाहिँ सभामा लिएर गएपछि त्यो सभाले चाहिँ पहिला त्यो प्रस्तावलाई पारित गर्नुपर्ने हुन्छ। त्यसैले त्यही प्रस्ताव चाहिँ पारित गर्नको लागि चाहिँ उनीहरूले पहिलोचोटि साधारण सभा चाहिँ साधारण सभामा लिएर जाँदैछ, जुन चाहिँ कार्तिक 26 गते बोलाइँदैछ। साथीहरू, सो बैठकमा चाहिँ कम्पनीको चाहिँ आर्थिक वर्षमा भएको सम्पूर्ण आर्थिक कारोबारको छलफल पनि हुनेछ भने साथै त्यसमा चाहिँ आइपिओ चाहिँ निष्कासनको पनि प्रक्रियाको बारेमा पनि छलफल हुनेछ भने यस कम्पनीले चाहिँ अब आइपिओ निष्कासनको प्रस्ताव चाहिँ पारित गरेको खण्डमा चाहिँ अब आइपिओ निष्कासनको चाहिँ प्रक्रिया अगाडि बढाउने गर्छ भने चाहिँ यो कम्पनीले चाहिँ कुन प्रक्रियाबाट आइपिओ निष्कासन गर्ने भने चाहिँ हालसम्म निर्णय गरिसकेको छैन भने तर पनि नेपालमा चाहिँ अहिले 3वटा प्रक्रियाहरू चलिरहेको छ भने जुन चाहिँ रु 100मा अङ्कित दरमा निकाल्ने वा प्रिमियम मूल्य वा केही थपेर अर्थात् प्रिमियम मूल्य भन्छ जसलाई, अर्को चाहिँ बुक बिल्डिङ प्रक्रिया जुन सर्वोत्तम सिमेन्टले निकालिरहेको थियो हाल चाहिँ अहिले त्यो ओझेलमा परेको छ। सो भने 3वटा विधिहरू रहेको छ भने यस विधि अब कुन विधिबाट निकाल्ने भने चाहिँ यो कम्पनीले चाहिँ फिक्स गरिसकेको छैन अहिले। यदि यस कम्पनीले चाहिँ रु 100 अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्ने भने चाहिँ जुन चाहिँ 3 करोड किता हुन्छ, जुन चाहिँ 3 करोड किता हुँदाखेरि चाहिँ अहिलेको हिसाब गर्ने हो भने 30 लाख जति लगानीकर्ताहरूले चाहिँ आरामले 10 किता सेयर हात पार्न सक्नुहुन्छ, कसैको हात अहिलेसम्म खाली नजाने देखिन्छ साथीहरू। हस् त साथीहरू, आजको भिडियो यति नै। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।